नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। हामी यतिखेर बनदेवी एग्रो फरेस्ट्री नर्सरीमा छौँ। यो परासीमा छ। विशेष गरी पूर्वतर्फ खानेपानी ट्याङ्की र पश्चिमतर्फ हाइवेदेखि पश्चिमतर्फ सुनौल जाने रोडमा पश्चिमतर्फ यो नर्सरी पर्छ। र अब यहाँ के कस्ता बोट बिरुवाहरू पाइन्छन्, के के पाइन्छ, कस्तो छ यहाँको नर्सरी भन्ने विषयमा हामी एकपटक भित्र अवलोकन गर्छौँ। स्वागत छ तपाईँहरू सम्पूर्णलाई। लागौँ अबको यो नर्सरी यात्रातर्फ। यतिखेर हामी नर्सरीमा प्रवेश गरिसकेका छौँ। भित्र आउने बित्तिकै छुट्टै खालको आनन्द अनुभूति भयो। जता हेऱ्यो फुलहरू मजाले फुलिरहेका छन्। विभिन्न प्रजातिका फुलका बिरुवाहरू रहेछन् यहाँ, होइन? अब यो नाम त हामीलाई धेरै थाहा हुन्न, अहिले सञ्चालकसँग हामी सोध्छौँ यहाँ चाहिँ के कस्तो छ, कसरी पाइन्छ, कुन कुन प्रजातिका फुलहरू पाइन्छ, के के बोट बिरुवाहरू पाइन्छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्छौँ। कसरी सप्लाई गर्नुहुन्छ उहाँहरूले, डेलिभरीको कुराहरू के छ, यी विविध विषयमा पनि कुरा गर्छौँ। विशेष गरी स्वदेशमै सम्भावना खोज्दै गर्दा यो पनि एउटा राम्रो सम्भावनाको रूपमा उहाँले विगत लामो समयदेखि जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले धेरै लामो समयदेखि यही व्यवसाय गरेर आइरहनु भएको छ र आफूहरू यसबाटै सस्टेन पनि हुनुभएको छ। यो एउटा सफलताको कथा आज हामी देखाउन पनि गइरहेका छौँ। परासी स्थित रहेको यो नर्सरी बनदेवी नर्सरी हो र हामीले यहाँका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर हामीसँग यस नर्सरीका सञ्चालक मिना पाण्डे हुनुहुन्छ। उहाँ श्रीमान श्रीमती दिन रात यसमै मेहनत गर्नुहुन्छ र हाम्रा घरहरू, हाम्रा बगैँचाहरू सुन्दर बनाउनका लागि निकै प्रयत्नशील पनि रहनु भएको छ। यसलाई व्यावसायिक रूपमै अँगालिरहनु भएको छ। मिनाजी, कस्तो छ तपाईँहरूको नर्सरीको अवस्था?
ठिक छ।
राम्रै चलिरहेछ? कति वर्षदेखि गर्दै हुनुहुन्छ यो?
म आएको 15 वर्ष भयो।
हजुर,
बुढा पहिल्यैदेखि गर्नुहुन्थ्यो।
अझै पहिल्यैदेखि?
उहाँको गरेको त 25 वर्ष हुन लाग्यो।
ए, झन्डै 25 वर्षदेखि तपाईँहरू यही व्यवसायमा आबद्ध हुनुहुन्छ। श्रीमान 25 वर्षदेखि, तपाईँ आफू बिहे गरेर आएको पनि 15 वर्ष भइसक्यो, यसमै हुनुहुन्छ।
हजुर,
अनि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
धेरै सन्तुष्ट छु।
धेरै राम्रो भइरहेछ। के के छ अलिकति तपाईँको नर्सरीको बारेमा हामीलाई पनि देखाइदिनुहोस्, सरसर्ती घुमाइदिनुहोस् कहाँ।
फुलहरू, फल, प्लान्ट, इन्डोर आउटडोर सबै छ।
हजुर, अनि यो कसरी डेलिभरी पनि गर्नुहुन्छ तपाईँहरू है? अनि अर्डर अनुसार यहाँ नभएका पनि अरू ल्याइदिने व्यवस्था पनि तपाईँहरू गर्नुहुन्छ? कतिको बिक्री भइरहेछ, कतिको आकर्षण छ भनौँ न,
धेरै अहिले त धेरै आकर्षण छ मान्छेहरूलाई।
है?
अहिले फुल बिरुवा, प्लान्ट, अहिले त धेरै जसो प्लान्टहरू, फुल धेरै लगाउनुहुन्छ।
हजुर, अनि खास गरी यो घरमा लगाउनेहरूले बढी लानुहुन्छ कि सङ्घ संस्थाहरू गार्डनमा लगाउनेहरू के हो?
घरमा लगाउनेले पनि अनि संस्थाले पनि धेरै लानुहुन्छ।
हजुर, संस्थाले पनि लानुहुन्छ है। स्थानीय तहहरूले पनि विभिन्न वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गरेर हुन्छन्, फलफुल खेतीहरूलाई प्रोत्साहन गरिरहेछ। फलफुलमा चाहिँ के के छ विशेष गरी होइन?
फल, आँप, लिची, अम्बा अनि कटहरहरू धेरै बिरुवा छ। नयाँ नयाँ अहिले नयाँ भेराइटीहरू पनि आएछ। यो हेर्नु, नयाँ यो बारेमासी आँप हो।
ए, यो बाह्रै मासे सबै सिजनमा फल्छ होइन यो? ए, अनि त्यस पछाडि मैले यतापट्टि अन्जिर पनि देखेको थिएँ।
उता पनि छ, अन्जिर छ, कागतीहरू छ, स्याउ छ।
हो हो हो।
हाम्रो अहिले स्याउ भ्याइएछ।
ए, स्याउ यहीँ तराईमै स्याउ फलाउनु भयो होइन?
यहीँ फलेको थियो, यहीँ फलेको थियो। अहिले भयो 15 दिन भयो भ्याइएको।
ए, राम्रै फलिरहेको थियो? यहाँको हावापानीमा चाहिँ हुँदो रहेछ होइन?
गर्मीमै फल्ने स्याउ हो,
ए, स्वादमा चाहिँ के फरक हुन्छ त्यो हिमालमा फल्ने स्याउ र?
केही फरक हुँदैन। मलाई लाग्छ जुन बजारमा बेच्नलाई आउँछन् नि, जतिजना खानुभएको छ सबैले यो वाला मिठो मान्नुभएको छ।
हो। ए, भनेपछि त अब यतातिर पनि स्याउ खेती गर्नलाई व्यावसायिक रूपमै गर्न सकिने आधार चाहिँ देखिन्छ है।
देखिन्छ।
अब यतापट्टि हेऱ्यो भने हामीले फलफुलका बिरुवाहरू, अम्बा फलिरहेको रहेछ, आँप बोटमै फलिरहेछ होइन?
अन्जिर छ, अम्बा छ।
अहिले आँपको सिजन पनि हो यो समय।
यो कालो अम्बा हो, यो कालो अम्बा हेर्नु।
ए, भित्र पनि कालो हुन्छ यसको?
भित्र यस्तै कलरको हुन्छ, चुकन्दर जस्तो कलर हुन्छ।
ए ए ए हजुर।
अब यो हल्का अब पाक्न लागेछ। यो अन्जिर हो,
अनि यतापट्टि यो कागती होला, यो त्यहाँ दोफल कागती पनि देखिरहेको छु।
अन्जिर हो। ग्राफ्टेड जमुवा पनि छ।
हजुर,
कागतीहरू, यो कागती हो, हेर्नु कति राम्रो फलिरहेछ, फलिरहेछ, फुलिरहेछ।
कागतीभन्दा उताको स्याउ भन्नुभएको थियो, यही बोट होला होइन?
स्याउ यही हो।
जस राम्रै फल्यो यो बोटमा अहिले।
फल्यो।
ए, भनेपछि मेवाको बिरुवाहरू पनि रहेछ होइन? धेरै चिजहरू यहाँ आइयो भने पाउन सकिन्छ। लोकेसन भनेको बुद्ध चोकबाट सुनौल जाने रोड आउनुहोस् र खानेपानी ट्याङ्की पूर्वतर्फ छ भने पश्चिमतर्फको रोडमा तपाईँ प्रवेश गर्नुभयो भने यो बनदेवी एग्रो नर्सरीमा तपाईँहरू आउन सक्नुहुन्छ। विभिन्न प्रजातिका फुलका।
यो ग्राफ्टेड जमुवा हो, कटहर छ।
ए, ग्राफ्टेड जमुना यो ठुलो साइजमा फल्छ होइन?
यो ठुल्ठुलो साइजमा फल्छ।
हजुर।
यसलाई केजी जमुना भनेर दिएछ, ठुल्ठुलो फल्छ यो।
ए हजुर हजुर हजुर। हामी यतातिर अगाडि बढ्दा अरू पनि धेरै बिरुवाहरू, कटहरको बिरुवाहरू यता राख्नु भएको छ।
कालो अम्बाको यसलाई श्यामा अम्बा भन्छ।
ए यो चाहिँ अन्जिर
यो नयाँ नयाँ भेराइटीको आँपहरू आएछ।
आँपको प्रजातिहरू पनि विभिन्न प्रजातिको आँपहरू रहेछ।
आँप फरक फरक भेराइटीको छ,
हजुर।
फरक फरक छ हेर्नु। बनाना म्याङ्गो,
ए
एप्पलवाला पनि छ यो एप्पल म्याङ्गो।
के स्वादमा पनि त्यस्तो हुन्छ यसको?
अब डिजाइन त एप्पल जस्तै सेप छ, अब स्वादमा थाहा छैन।
ए हजुर हजुर
नयाँ नयाँ भेराइटीको आँपहरू छ, महँगो महँगोमा बिक्छ यिनीहरू आँप। ऊ त्यो कालै छ पात, उसको आँप पनि सेम त्यही कलरको हुन्छ।
हजुर। ए भनेको यो कालो नै हुन्छ यो आँप है?
जुन देखाउँछ नि विदेशमा 2-3 लाखमा पाइन्छ किलो आँप, त्यही आँप हो।
हजुर। अनि यो बिरुवा यो चाहिँ साँच्चै कति पर्छ एउटा बिरुवालाई?
हामीसित 800 पर्छ, बाहिर किन्नुहुन्छ 3000 4000 पर्छ।
ए 800मा हामी यहाँबाट पाउन सक्छौँ भनेको बाहिरको तुलनामा सस्तो पनि छ, राम्रो पनि भयो होइन।
अँ अँ अँ
अब 2-2.5 लाख रुपियाँ किलो यो जापानमा फल्ने आँप भनेर पनि चर्चा।
हाम्रो धेरै होलसेलमा जान्छ, बुटवल भैरवा सबै होलसेलमा लाने हो।
ए होलसेलमा जान्छ है। ए भनेको साना नर्सरीहरूले तपाईँहरूसँगबाट लिएर गएर बिक्री गर्ने गर्नुहुन्छ होइन।
अँ अँ
यस परासी आसपासकालाई घरमा चाहिँदा पनि यहाँ आउँदा फुटकर पनि उहाँहरूले लान पाउनुभयो।
हजुर अँ अँ
रेट चाहिँ एकदमै मिलाएर दिनुहुन्छ जस्तो लाग्यो।
मिलाएर एकदम दिन्छौँ हामी।
मैले अघिल्लो पटक पनि लिएर गएको थिएँ र योपालि पनि म केही थप बिरुवाहरू लिन आएको हो होइन। एकदमै राम्रो पनि लाग्यो।
अब यिनीहरू फुलहरू छ।
अनि सर तपाईँ दुवैजना यसमा मेहनत, बाबु नानीहरू कति हुनुहुन्छ हजुरको?
बाबु नानी त 5 जना छन्।
5 जना। सबै स्कुल पढ्दै?
नै अरूको बिहे भइसक्यो, एउटा नानी मात्रै पढ्छ।
ए हजुर। ए एउटा नानी मात्रै। अनि सबै तपाईँहरूको त आम्दानीको आधारै यही हो नि होइन?
हजुर यही हो, अरू केही छैन।
यो यसले गर्दा अब घर सबै खर्च चलाएर अहिले राम्रै आम्दानी पनि गरिरहनु भएको छ होइन।
अँ हजुर।
बाबु नानीलाई पढाउनेदेखि लिएर सबै कुरा यसबाट चलिरहेछ होइन। अब खास गरी अब नेपालमा सम्भावनै छैन पनि भनेर धेरैजना विदेशिँदा साँच्चीकै यो कतिको सम्भावना देख्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई, अलिकति अनुभव सुनाइदिनुहोस् न।
हामीलाई कतिजनालाई खोलाइदिएछौँ नर्सरी। यहाँ सुनौलमा 5-6 वटा नर्सरी हामीले खोलाइदिएको, यहीँबाट लगेर उहाँहरू खोल्नुभयो, पहिला आउनुभयो, सुझाव लिनुभयो अनि गएर खोल्नुभयो।
हजुर हजुर।
यहीँबाट हामीले बिरुवा दिन्छौँ उहाँहरूले।
ए यस बिरुवा चाहियो भने कन्ट्याक्ट नम्बर एकपल्ट तपाईँको ठेगाना पनि भनिदिनुहोस्, कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् त।
होलसेलमा पनि। अब हाम्रो यो परासीमा पर्छ, नवलपरासी जिल्लामा पर्छ।
हजुर हजुर।
आउनु होला, हजुरहरूलाई चाहियो भने होलसेलमा पनि दिन्छौँ हामीले।
फुटकरमा पनि खासै रेट फरक पर्दैन, मिलाएरै दिनुहुन्छ।
फुटकरमा पर्दैन, होलसेलमा पनि हामी धेरै दिन्छौँ।
हजुर। अनि कन्ट्याक्ट नम्बर चाहिँ कतिमा कन्ट्याक्ट गर्ने तपाईँहरूलाई बिरुवा चाहियो भने?
कन्ट्याक्ट नम्बर छ 9800730018 अनि एउटा 9847136275।
यो नम्बरमा पनि फोन गरेर आउन सक्नुहुन्छ।
यही नम्बर हो।
हामी बनदेवी एग्रो फरेस्टी नर्सरीमा घुम्यौँ, यहाँभित्रका दृश्यहरू तपाईँहरूलाई पनि देखायौँ। साथै तपाईँलाई पनि फुलहरूका बिरुवाहरू चाहिएको छ, फलफुलका बिरुवाहरू चाहिएको छ भने तपाईँ बनदेवी एग्रो फरेस्टी नर्सरीलाई सम्झिन सक्नुहुन्छ, जुन रामग्राम नगरपालिका परासीमा रहेको छ। यो परासी बुद्ध चोकबाट आउँदै हजुर वडा नम्बर 1 रामग्राम 1मा रहेको छ।
वार्ड नम्बर 1 मा हो, वार्ड नम्बर 1 हो,
बुद्ध चोकबाट आउँदा सुनवल जाने रोड निलो गेट नपुग्दै खानेपानी ट्याङ्की पूर्वतर्फ छ भने पश्चिमतर्फको बाटोबाट छिर्नुभयो भने तपाईँ ठ्याक्कै आउनुहुन्छ।
सिद्धार्थ
अनि सुनवलतर्फबाट आउँदा त निलो गेटबाट अलिकति चाहिँ तपाईँ बुद्ध चोकतर्फ फर्किँदा खानेपानीको नजिकै आइसके पछाडि आउनुहुन्छ नै।
खानेपानीको घरेलु अफिस पनि अगाडि नै छ।
घरेलु अफिसदेखि नजिकै छ यो लोकेसनको हिसाबले। तपाईँहरूले हामी स्क्रिनमा नम्बर पनि दिन्छौँ, तपाईँहरूलाई केही चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यहाँबाट लिन सक्नुहुन्छ होइन। यस वातावरण सुन्दर बनाउन, आफू रमाउनका लागि, घरलाई चाहिँ फुलमय घर बनाउनका लागि होस् अथवा गार्डनिङको लागि होस् अथवा वृक्षारोपणका लागि होस्, फलफुल खेती गर्दै हुनुहुन्छ भने विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू पनि तपाईँहरू पाउनुहुन्छ व्यावसायिक रूपमा पनि। यदि तपाईँले अब नर्सरी गर्ने प्लान गरिरहनु भएको छ भने उहाँहरूसँग आइडिया लिन पनि सक्नुहुन्छ र बिरुवाहरू पनि उहाँहरूले एभाइलेबल गरेर तपाईँले आफ्नो ठाउँमा नर्सरी सञ्चालन पनि गर्न सक्नुहुन्छ। यो कुराको जानकारी गरायौँ आजको यो सर्ट भिडियोमा। यो फुल बगैँचा, फलफुलको बगैँचा, यो नर्सरी त तपाईँले हेरिसक्नुभयो होइन। आफूलाई आवश्यक पऱ्यो भने लिनुहोला, हामीले यो आग्रह गरि नै सकेका छौँ। यो स्वदेशमै केही गर्न सकिन्छ भनेर सम्भावना देखेर यही प्रयत्नशील रहनुभएका व्यक्तित्वहरूलाई प्रमोसन गर्ने हाम्रो यो अभियान पनि हो newskura.com को तर्फबाट। र सोही अन्तर्गत आजको भिडियो हामीले तयार पार्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईँ पनि आफ्नो ठाउँमा केही फरकपन गरिरहनु भएको छ र मेरो पनि प्रवर्धन होस् भन्ने चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँले सम्झिनु भयो भने हामी तपाईँका पनि यस्तै खालका भिडियोहरू बनाएर सम्प्रेषण त गर्ने नै छौँ। आज यो बनदेवी एग्रो फरेस्टी नर्सरीको यो भ्रमण, सानो भ्रमण जुन दृश्य तपाईँहरूलाई देखायौँ, यसबाट म नारायण पनि बिदा हुन्छु। नमस्ते।